नमस्कार, टेक्नोलोजी च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। आजको भिडियो हेरिसके पछाडि तपाईले डोमेन किन्न सक्नुहुन्छ र डोमेन किन्न साँच्चै नै एकदम सजिलो रहेको छ। अब म तपाईलाई कम्प्युटरको स्क्रिन सेयर गर्छु अनि डोमेन लिने सबै प्रोसेसहरू भन्छु। र डोमेन लिनको लागि हामीसँग विभिन्न अप्सन छन् र म तपाईलाई मैले युज गरिरहेको अप्सन सेयर गर्छु। मैले वर्षौंदेखि युज गर्दै आइरहेको छु यो जुन सर्भिस छ त्यो सर्भिसलाई। र सबैभन्दा पहिला चाहिँ डोमेन लिनको लागि तपाईसँग इन्टरनेसनल पेमेन्ट गर्न मिल्ने कार्ड हुनुपर्छ, जुन तपाईले सजिलै ब्याङ्कबाट बनाउन सक्नुहुन्छ। यदि तपाईले त्यो कार्डै बनाउनु भएको छैन भने चाहिँ यो how to make international payment from Nepal भन्ने मैले एउटा भिडियो बनाएको छु। यो भिडियो तपाईले हेरेर तपाईले कसरी ब्याङ्कमा गएर अप्लाई गर्न सक्नुहुन्छ मैले सबै कुराहरू भनेको छु। र त्यहाँबाट तपाईले आफ्नो जुन पनि कार्ड तपाईले बनाउनुहुन्छ त्यो कार्डमा चाहिँ पैसा लोड गर्न सक्नुहुन्छ र तपाईले $10, $20, $25, $50 देखि लिएर वर्षमा चाहिँ आजको दिनमा $500 सम्म लोड गर्न मिल्छ। भविष्यमा अझ धेरै पनि मिल्छ होला, तर अहिलेसम्म यति पनि एकदमै ठुलो कुरा हो। र अब यो कार्ड भइसके पछाडि तपाईसँग कार्डको नम्बर आउँछ, त्यहाँ सिभिभी नम्बर आउँछ, त्यो पछाडि एक्सपायरी डेट आउँछ, त्यो कुराहरू चाहिँ तपाईलाई आउँछ। र अब यो भइसके पछाडि चाहिँ तपाई cloudflare.com भन्ने वेबसाइटमा जानुहोस् अथवा तपाईले सिम्पली सर्च गर्न सक्नुहुन्छ क्लाउडफ्लेयर भनेर है, CLOUDFLARE रहेको छ। र यो वेबसाइटमा तपाई जानुहोला र यहाँ गइसके पछाडि साइन अप भन्ने अप्सनमा तपाईले क्लिक गर्नुहोस्। ओके, र यहाँ साइन अपमा क्लिक गरिसके पछाडि म लगइनमा क्लिक गर्छु अनि यहाँ क्रिएट अकाउन्ट भन्ने अप्सन आइहाल्छ, साइन अप भन्ने यहाँ तपाईले देख्न सक्नुहुन्छ। र यहाँबाट तपाईले साइन अप गर्नुहोस्। म यहाँबाट कन्टिन्यू गर्छु र कन्टिन्यू गरिसके पछाडि इमेल एड्रेस तपाईले छान्नुपर्ने हुन्छ, कन्टिन्यू गर्नुहोस्। र कन्टिन्यू गरिसके पछाडि चाहिँ अब तपाईको क्लाउडफ्लेयरको ड्यासबोर्ड लोड भइरहेको छ अनि यहाँ इमेलमा एउटा कोड पनि आउँछ होला। ओके, ल ठिक छ। अब चाहिँ यहाँ चाहिँ तपाईले चाहिँ डोमेन लिनको लागि डोमेन रजिस्ट्रेसन भन्ने अप्सनमा जानुहोस् र यहाँ डोमेन रजिस्ट्रेसनमा गइसके पछाडि चाहिँ यहाँ चाहिँ तपाईले आफूले चाहेको डोमेनको नाम हान्नुहोस्। र मैले चाहिँ अहिले my AI teacher भन्छु, myaiteacher.com भन्छु, हेरौँ छ कि छैन भनेर है। यहाँ सर्च गर्ने बेलामा चाहिँ myaiteacher.com is not available. अब तपाईँले चाहिँ यहाँ चाहिँ facebook.com भनेर हान्नुहुन्छ भने, facebook.com भनेर हान्नुहुन्छ भने फेसबुक त अलरेडी लिइसक्यो नि त, यो डोमेन त तपाईँले लिन पाउनु हुँदैन है। र त्यसको लागि चाहिँ तपाईँले अब यहाँ चाहिँ हान्नु पर्यो एआई टिचर। मैले एआई टिचर हाने, एआई टिचर हान्ने बित्तिकै यसको बारेमा अरू एभाइलेबल अप्सनहरू चाहिँ देखाउँछ है। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। ओके, aiclasses.net भन्ने रहेछ, aiclassesclasses.net भन्ने एउटा डोमेन चाहिँ रहेछ है। ओके, aiclasses.net। Okay, यो डोमेन पनि राम्रो लाग्यो मलाई चाहिँ। अनि aiteacher.online, aiteachers.site, aiteachers.vip र यहाँबाट तपाईँले .com पनि लिन सक्नुहुन्छ। र म चाहिँ अहिले एउटा यो डोमेन aiclasses.net भनेर यो एउटा डोमेन छ, यो डोमेन राख्छु। ओके, अथवा मैले यहाँ लर्न एआई भनेर पनि भन्न सक्छु। मसँग लर्न एआईको अलरेडी छ, त्यही कारणले गर्दाखेरि मैले एआई टिचर भनेर aiclasses.net भन्ने यो डोमेन चाहिँ मैले छान्छु है। अब यो डोमेन छान्नको लागि मैले यहाँबाट कन्फर्म गर्नुपर्ने हुन्छ र यसको प्राइस चाहिँ 11.84 छ। यसको मतलब कति हुन्छ भन्दाखेरि आजको दिनमा चाहिँ 1639 रुपियाँ भयो, लगभग लगभग 1700 रुपियाँ जस्तो पर्न आउने भयो। यसलाई कन्फर्म गर्छु। कन्फर्म गरिसके पछाडि चाहिँ वा एक वर्षको चाहिँ 11.84 भनेर एक वर्षको यति लाग्छ भनेर भनेको छ। ठिक छ। अब यहाँ चाहिँ तपाईँले आफ्नो नाम हान्नुपर्छ। यहाँ चाहिँ मैले मेरो नाम हान्छु अनि अर्गनाइजेसन छ भने अर्गनाइजेसन हान्न सक्नुहुन्छ, कन्ट्रीको नाम हान्नुहोस्, अब एक्सटेन्सन अनि नम्बर हान्नुहोस्, ठिक छ, फोन नम्बर हान्नुहोस् यहाँ चाहिँ, अनि कन्ट्री हान्नुहोस्। मैले कन्ट्री हान्छु नेपाल। त्यो पछाडि address line 1 Pokhara Nepal, address line 2 तपाईँले आफ्नो एड्रेस हान्नुहोस् अनि आफ्नो सिटी हान्नुहोस् अनि स्टेट हान्नुहोस्, पोस्टल कोड हान्नुहोस् र यो पछाडि चाहिँ तपाईँले कार्ड भनेर छान्नुहोस् र त्यो पछाडि चाहिँ यो अटोमेटिक रिन्युअल तपाईँले अर्को वर्षमा अटोमेटिक गर्ने हो भने यो अप्सनलाई टिक अथवा अनटिक गर्न सक्नुहुन्छ। मैले अहिले अनटिक गर्छु र यहाँ चाहिँ कार्डको नम्बर हान्नु पर्यो र म मेरो कार्डको नम्बर हेर्छु। ओके, म कार्डको नम्बर हान्दैछु है त। र त्यो पछाडि चाहिँ भेरिफाई एड्रेसमा क्लिक गर्नुहोस् र त्यो पछाडि चाहिँ कम्प्लिट पर्चेज भन्ने अप्सनमा क्लिक गर्नुहोस् र यति गरिसके पछाडि चाहिँ तपाईँको पर्चेज कम्प्लिट हुन्छ र यो तरिकाले तपाईँले डोमेन लिन सक्नुहुन्छ है। हेरौँ हाम्रो पर्चेज अब कसरी कम्प्लिट हुन्छ। काम भइरहेको छ यति बेला चाहिँ। ओके, फाइनल्ली हाम्रो डोमेन चाहिँ पर्चेज भएको छ, तपाईँले देख्न सक्नुहुन्छ। र यसरी चाहिँ तपाईँ डोमेन पर्चेज गर्न सक्नुहुन्छ। र अहिले यो वेबसाइटमा केही कुरा देखाउन मन लाग्यो, यसलाई अब होस्टिङमा पनि कनेक्ट गर्नुपर्ने हुन्छ। यदि तपाईँले होस्टिङमा कनेक्ट गर्ने भिडियो चाहनुहुन्छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र यहाँ चाहिँ केही देखाउनु पर्यो अहिलेलाई भने तपाईँले सिम्पली के गर्न सक्नुहुन्छ त भन्दाखेरि तपाईँ जानुहोस् github.com र github.com गएर चाहिँ यहाँ एउटा न्यू गर्नुहोला, नयाँ तपाईँले अकाउन्ट खोल्नुपर्छ है, अकाउन्ट खोल्नुहोला फर्स्टमा चाहिँ। अनि त्यो पछाडि चाहिँ यो न्यू भन्ने अप्सनमा github.com गएर न्यू गर्न सक्नुहुन्छ। त्यो पछाडि चाहिँ यहाँ गएर अहिले मैले टेस्ट भनेर राख्छु, एउटा टेस्ट साइट भन्छु, अथवा तपाईँले चाहिँ भन्न सक्नुहुन्छ मैले अहिले एआई क्लासेसै भन्छु, ल एआई क्लासेस भनेर भने। र त्यो पछाडि चाहिँ यसलाई पब्लिक गर्छु अहिले, ठिक छ। त्यो पछाडि क्रिएट रिपोजिटरी गर्छु, एउटा रिपोजिटरी बनाइन्छ, क्रिएट न्यू फाइल मैले गर्छु र यहाँ गएर चाहिँ मैले सिम्पली अहिले एच1मा चाहिँ welcome to my website भन्छु अनि एच1लाई बन्द गर्छु। र त्यो पछाडि यहाँ चाहिँ मैले के गर्छु त भन्दाखेरि त्यसको नाम दिन्छु index.html भनेर दिन्छु र यसलाई कमिट चेन्ज गर्छु। अनि कमिट चेन्ज गरिसके पछाडि चाहिँ ओके यो भएको छ, तपाईँले देख्न सक्नुहुन्छ। सेटिङ्समा म जान्छु अनि यहाँ पेजेस भन्ने अप्सनमा म जान्छु। पेजेस भन्ने अप्सन मसँग कहाँ छ भन्दाखेरि यहाँ छ। ओके, अनि त्यो पछाडि चाहिँ यसलाई ननको ठाउँमा मेन गरिदिन्छु अनि यसलाई सेभ गर्छु। र सेभ गरिसके पछाडि चाहिँ यहाँबाट यो साइट चाहिँ देखाउन थाल्छ। ओके, केही समयमा साइट लोड हुन्छ र हामीले यहाँ चाहिँ डोमेन पनि राख्नुपर्ने हुन्छ। र डोमेनको लागि चाहिँ यहाँ के भनेको छ, एउटा custom domain allow you to serve your site from domain rather than यो भनेर भनेको छ है। ओके, कस्टम डोमेन, यही डोमेन राखेर हेरौँ न। पहिला यहाँ चाहिँ यो लिङ्क आउनुपर्छ अनि हामीले राखेर हेर्छौँ है, सजिलो छ। ओके, र यहाँ चाहिँ तपाईँको डोमेनको पुरै सेटिङ हेर्नको लागि वेबसाइट्स भन्ने अप्सनमा जानुहोस् र यहाँ गएपछि तपाईँको यो aiclasses.net भनेर देखाउँछ। यहाँ चाहिँ तपाईँको पुरै डोमेनको सेटिङ रहेको छ, हेर्नुहोस् त, पुरै डोमेनको सेटिङ तपाईँले यहीँबाट मिलाउन सक्नुहुन्छ। जस्तो यहाँ DNS भन्ने छ, डोमेन नेम सर्भर। ओके, यसमा जाउँ। यहाँ गइसके पछाडि एउटा एड रेकर्ड गरौँ। ओके, यहाँ चाहिँ अब तपाईँले चाहिँ ओके हेरौँ है त, यहाँ यसलाई मैले रिलोड गर्छु। ल, यहाँ चाहिँ आएको छ। यसमा अहिले वेबसाइट खोल्ने बेला welcome to my website भन्छ। र अब मैले के गर्छु त भन्दाखेरि कस्टम डोमेनमा यो डोमेन लगेर हानिदिन्छु है। हाम्रो डोमेन भनेको aiclasses.net भनेर छ, भनेपछि यसलाई कपी गर्छु, कपी गरेर लगेर राखिदिन्छु। ओके, aiclasses.net यसलाई कपी गर्छु, कपी गरेर यहाँ लगेर राखिदिन्छु है त। अब यसलाई सेभ गरेँ। सेभ गरिसके पछाडि चाहिँ यो सेभ भएको छ। र अब यसमा चाहिँ देखाउँछ DNS यो चेक गर्ने भनेर भनेको छ। यसले चाहिँ यहाँ चाहिँ aiclasses.netलाई चाहिँ हामीले यहाँ अनसक्सेसफुल भनेर भन्यो। अब यहाँ चाहिँ हामीले मिलाउनुपर्छ अलिकति। ओके, ल यो चाहिँ हाम्रो aiclasses.net भन्ने यो जुन छ यसले यहाँ एउटा लिङ्क दिन्छ। हो यो चाहिँ है, यसलाई चाहिँ म कपी गर्छु, learn aibasic.github.io भन्ने छ, यसलाई कपी गर्छु। यसलाई कपी गरेर DNS लगेर यहाँ चाहिँ एड रेकर्ड गर्छु। अनि ए भन्ने छ, यहाँ तपाईँले विभिन्न कुराहरू देख्न सक्नुहुन्छ। सिनेम भन्नेमा क्लिक गर्छु अनि यहाँ चाहिँ @ भनेर राख्छु।
टार्गेटमा चाहिँ लर्न कम्प्युटर बेसिक ऐको राख्छु मैले र यसलाई चाहिँ सेभ गर्छु। सेभ गरिसके पछाडि यो भएको छ। अब यसलाई रिलोड गरौँ, चेक गरौँ है त ऐको भयो कि भएन भनेर। र अब यो भइसके पछाडि चाहिँ तपाईँले अब यहाँबाट फेरि चेक गर्न सक्नुहुन्छ। रिलोड गरौँ अनि DNS check in progress भनेको छ। अब यो वेबसाइट खोलौँ। ओके, चेक एगेन भनेर भनेको छ। Is not eligible for HTTPS भनेको छ। केही टाइम चाहिँ लाग्छ है, यो सबै लोड हुनको लागि केही टाइम लाग्छ। ल अहिले आएको छ, हेर्नुहोस् त, aiclasses.net हान्ने बेला welcome to my website भनेको छ। यसरी चाहिँ तपाईँले सजिलै आफूले डोमेन र एउटा स्ट्याटिक होस्टिङ भन्छ यसलाई चाहिँ कनेक्ट गर्न सक्नुहुन्छ। अझ धेरै काम गर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला होस्टिङको भिडियो चाहन्छु भनेर, र म चाहिँ होस्टिङको भिडियो पनि बनाउँछु। र thank you so much for watching this video. कुनै पनि क्वेसन छ भने हाम्रो फेसबुकको ग्रुप टेक्नोलोजी च्यानल ग्रुपमा पनि आफ्नो क्वेसन सोध्न सक्नुहुन्छ र तल कमेन्ट बक्समा पनि आफ्नो क्वेसन राख्न सक्नुहुन्छ। यो भिडियो हेर्नुभएकोमा तपाईँलाई विशेष धन्यवाद। I hope तपाईँले यहाँबाट डोमेन लिन सिक्नुभयो। म तपाईँसँग भेट्छु अब अर्को भिडियोमा। नमस्कार।